ल यो
फोटो
तिनीहरूले त्यो बच्चालाई पनि
6, 6:30 बज्छ, त्यतिसम्म हेर्दिनँ, भर्खर भर्खर चाहिँ ऊ छ, एकदम साथी चाहिन्छ कि
त्यही त।
छकछके छ, चुकचुके छ, त्यस्तै त हो नि।
अँ, टकटके साइजमा।
त्यही भएर एकदम चाहिँ नि मौका मिलाएर मात्रै हिँड्नु पर्ने त्यस्तो चाहिँ नि परिवेश के त्यस्तो।
अब के चिया पकाउँ?
अब के खै त फलफुल खाने कि के गर्ने?
चियाबत्ती ए फलफुल खाने कि पहिला?
हुन्छ
धेरै धेरै नगर्ने कुरा।
ल, के फल खाने? ल ल्याउ, के के छ? छ न, सबै थोक छ।
ल एकदम चाहिँ मैले आजै चाहिँ नि सन्देश प्रवाहित गर्ने भएँ। छैन ल छैन अब छैन खोर्सानीमा त होइन, अब एकदम चाहिँ कार्यक्रम हाम्रो भव्य हुने भयो होइन, अति ओजस्वी
आउनुहुन्छ अरे भनेर। अँ,
अब के गर्नुपर्छ त्यहाँ?
कार्यक्रम हुने भयो होइन।
अब मैले के गर्नुपर्छ के त?
केही गर्नु पर्दैन, गएर यसो बस्ने त हो नि।
ए होइन, हजुरले के गर्नु त त्यहाँ चाहिँ बस्ने मञ्चमा गर्ने हो, सके अब त्यो दुई वचन बोल्ने हो
मन्चमा गएर बस्ने।
बोल्ने।
होइन, आफूले चाहिँ होइन आफ्नो मनमा लागेका कुराहरू होइन, आफ्नो त्यहाँ भनौँ पिताजीको बारेमा चाहिँ यस्तो छ नि खुसी लाग्यो यस्तो छ नि भन्ने हो होइन, नसके पनि।
अँ, सम्झना फोन गरेर।
नै पनि हेर्नु नि त अब बोल्ने आदतै छैन के।
हेरिरहने हो त नि। हो,
फेरि यो मिलायो बोल्नै पनि कहाँ
होइन नि, बोल्न
ए
बोल्न परेको छ र
पर्दैन,
पठाइदिइसकेँ।
चाहिन्छ।
पर्दैन, बोल्न पर्दैन कि गएर बस्दै हुन्छ।
ए फर्किँदा हामी आफै आफ्नै हिसाबले फर्छौँ, अब कतिखेर फर्किन्छ अब त्यो त नगर्ने, आफ्नै खुसीले फर्किन्छ। ए टाइम त अब चाहिँ नि भन्नु नि 1-1.5 घन्टा लाग्ला अब। ए होइन, अब ऊ त अब अफिसमा ऊ होला के होला, अब फर्किँदा आफ्नै हिसाबले गरिन्छ होइन।
यहीबाट माइक लाग्छ।
ल ल हुन्छ।
दिदीको यो उ गरेर यो त्यो हाम्रो मैले मेरो युट्युब खोलिदिनु भएको छ, त्यसैमा राख्छु कि।
युट्युब खोलिदिनु भएको छ।
हाम्रो आफ्नो मात्रै के त्यो उसो गरेको छैन, त्यो
ए
ए ए
केटाकेटीको पनि राखेको छु क्या मैले, सानो बच्चा बाबु नानीको, दिदीको पनि त्यहाँ राख्छु क्या मैले।
ए
बोल्नु न अलि दिदी।
यसो हामीलाई पठाउनु त हुन्छ नि।
हुन्छ।
बोलाउनु
दिदी कति पढ्नु भएको हजुर?
म पढेकै होइन, मैले घरमै बुवाले पढाएको, स्कुल गएको होइन, घरमै पढाउनु भयो सबै थोक।
ए होइन।
अनि हिसाब गर्न पनि सबै सिकाउनु भएको थियो। अब यतिको पढेपछि अनि उठेर भन्थे नि त, उठेर छोरीले चिठी पठाउन सक्ने, घरको अलिअलि हर हिसाब गर्न सक्ने भए हुन्छ भने घरैमा साँझ बिहान गराएर पढाएको।
हुन्छ भन्ने भयो। पढ्न पढाउनु हुन्न।
अनि त्यति पढाएको सबै थोक।
कति वर्षमा बिहा भयो दिदी हजुरको?
अनि साँझमा चाहिँ नि बसेर बुवा पल्टनुहुन्थ्यो, साँझमा त्यो रामायण भयो होइन, कृष्ण चरित्र भयो, त्यो अलिकति अलिकति पढाउने के दिनदिनै आफू पढेर सुत्ने,
ए
अँ
अनि त्यो जस्तो पढाउनुहुन्थ्यो। मैले पढेर सुनाउँथेँ, त्यही हो, अरू त केही गरेन।
ए
हामी स्कुल गएन पढ्नलाई, हामीले सबैले पढेछौँ, छोरीहरू सबैलाई पढाउनु भयो, हो कि होइन?
अँ, त्यो त हो।
शिक्षा त दिनुभयो नि।
शिक्षा दिनुभयो। हो
त्यति बेला घरमै पढाउनु चलन थियो नि त, खासै
हो
घरमै पढाउने, त्यति स्कुल के त्यति पनि थिएन, एउटा कन्या स्कुल भनी जानिन्थे,
थिएन।
हो हो
त्यो ठुलो दाइले पढाउनुहुन्थ्यो त्यहाँ, त्यति त हो
हो हो हो
त्यही घरै पढाउनु ठुलो कुरा हो कि त्यति बेला त।
हाम्रो बेलामा त। त्यही पनि गयो, पढेकोले ऊ भएको भएर त्यति शिक्षा दिनुभयो।
अक्षरतिर
र अहिले पढ्न त म बेसरी पढ्न पाएँ नि, पढ्ने कुरो त मैले त बहुत पढेँ, बहुत पढेँ।
हो कति हो कति हो हो होइन त्यो पहिला त्यति हो हो नि।
त्यो घरमा बसेर पढ्ने यिनी कथा पुराणहरू, यस्ता धार्मिकहरू
अँ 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 हो हो
घरमा बुवाले पनि पढाउनु भयो नि त, बिहा गरेर श्रीमानले पनि पढाउनु भयो नि हामीलाई।
अँ
बनाएर पढेँ होइन। अनि कति मनुष्य आउँदा पनि कति किताबहरू के त्यहाँ त वार्षिक रत्नावली आउने गोरखपुरबाट के त्यहाँ आउने, कल्याण आउने, त्यो
हो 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 गोरखपुरबाट ऊ कल्याण आउने होइन, कल्याण हो हो
कल्याण भन्ने
चाहिँ सधैँ आउने लगाएकै थियो। त घरमा पनि अरू केही काम त थिएन होइन, खालि अलिअलि पूजा कोठामा मात्र।
हो हो हो।
त्यति बेला त हामीले पूजा कोठामा मात्रै काम।
अनि त्यो उस फेसबुकमा आउँछ नि त, ब्रह्मकुमारी आउँछ नि, दिनदिनको मुरली त्यसमा आउँछ।
कति आउँछ कति मोबाइलमा कस्तो कस्तो राम्रो
दिनदिनको मुरली चाहिँ मोबाइलले सुन्ने के, घर कहीँ जानु पर्दैन।
मोबाइल भइ त हाल्यो, पवित्र खाने यही हो खाएको के भएको छ त?
मोबाइल कर्म गरेपछि झन् भइहाल्यो। अब त सत्य कलियुग सिद्ध सत्युग आउनु लाग्यो। अब सत्युग त आइसक्यो, यो विनाश भएको त केही नराम्रो होइन, यो राम्रो हो।
हामी त पढ्दा पढ्दै त आफै आउँछ कि आफै आउँछ, म
सबै हुनलाई।
यो त सत्युग हुनलाई आएको भएको नि त विनाश त।
गर्छु भन्नु पर्दैन।
ए विनाश नभएको त कहाँ तिमीलाई नयाँ पुरानो नजलेको नयाँ आउँछ त नि। नयाँ युग आउनु त हामी नै देवी देवता थियौँ होइन, न त 33 कोटी देवी देवता कहाँ छन् त अहिले? कहीँ छन् त? देखाएको त कहीँ? 33 कोटी देवता भने को होला नि त? हामी नै जति पनि देवी देवताको पुजारी छौँ, हामी नै रहेछौँ 33 कोटी देवी देवता। र हामी नै रहेछौँ देवता गुण भएर हामी नै देवता मान्ने भन्नेका रहेछौँ। जब हामी नै सबै दैवी गुण सम्पन्न थियो त्यतिखेर संसार सत्युग थियो।
त्यही भएर अब यस्तो पढाइ सुरु
अहिले हामी नै दैवी गुणले खत्तम भएको हुनाले हामी पहिला ब्राह्मण जन्म भयो सत्युगमा, त्रेतायुगमा आएर हामी अलिकति कला घटेर क्षत्रिय जन्ममा आयौँ। त्यसपछि द्वापरयुगमा फेरि हामी अलिकति कला घटेर हामी वैश्य जस्तो भयौँ। कलियुगमा आएर फेरि सबै कला घटेर हामी शूद्र भयौँ, सबै शूद्र हामी। अब सबैलाई बाट ब्राह्मण कसरी बन्यो? ब्राह्मण नबनी देवता बन्न पाइँदैन। ब्राह्मण बनाउँदैन भगवान्ले, ज्ञान ब्राह्मण बनाउनुहुन्छ, अरू केही पनि होइन। हामीलाई शुद्ध पवित्र हाम्रो हामी देवताको स्वरूप हाम्रो गुण धारण गर्न भगवान् गरेर स्वयं भगवान् आउनु पर्यो। मान्छेले गरेर भएन। फेरि मान्छे सबै पति छ नि त। कृष्ण राम लगाएको छ, हामी सबै पति हौँ।
मान्छेले त सुनाइराखेका थिए नि यति वर्षौँ सुखाएर
त्यति ओम शान्तिमा अरू केही पनि होइन। खालि म देव पवित्र आत्मा थिएँ, देव आत्मा थिएँ, तर म देव दैत्य गुण मेरो अहिले छैन, म साधारण मान्छे भएँ। अब फेरि त्यो सत्य ल्याउनुलाई फेरि भगवान्ले आएर पढाएर फेरि हामीलाई ब्राह्मण बनाएर हामीमा त्यो देवत्व जागृत गरेर अब फेरि सत्युग आउनेवाला हो। त्यति हो ओम शान्ति भने।
केही छैन यो त, जान नहुने जस्तो मानेको त होइन बाबा नै
कुनै नयाँ धर्म पनि होइन, अर्को पनि होइन। यो धर्म कुनै वेद शास्त्र पुराण यो किन छैन भने नि स्वयं भगवान् आएर नभनेको नहुने कि यो अर्काले भने नहुने। त्यो भएर भगवानै धरतीमा आउनुभयो।
त्यही त
अब भगवान्को त शरीर छैन त भगवान्ले कोद्वारा? ब्रह्माद्वारा। ब्रह्मा पनि त मान्छे नै हो।
दिन्छ त।
न त जिन्दगी बिताउन रमाइलो खुसी लागेको छ उनीहरूलाई, त्यसैमा रमायो उनीहरू।
त्यसैमा रमायो
एक जन्मलाई सुधार्ने हो कि
उनीहरूलाई थाहा छ 20-21 जन्मसम्म त म यस्तो पवित्र देवता हुन पाउँछु भने एक जन्म किन म बिटुलो हुने भन्ने सोचे क्या तिनीहरूले। त्यहाँ त कुरा त्यहाँ छ नि त। भगवान् जहिले भन्छ सबैलाई सन्देश देऊ, मेरो सन्देश देऊ। आफूलाई आत्मा सम्झेको छैन कि तिमी यो शरीर हौ, त्यो आत्मा हो। तिमी आत्मा हो भने तिम्रो पिताको हो त, यतिसम्म तिमी खोजी गर। तिम्रो लौकै बुवा त तिमीले देख्यौ, आमा त देख्यौ, दाजु पनि दिदी देख्यौ। तिम्रो यो शरीर चलाउन त तिमी त्यति नै शक्ति ज्योति आत्मा हो नि त। तिम्रो आत्माभित्र तिम्रो मन बुद्धि संस्कार छ नि त। त्यो मन बुद्धि संस्कार त्यो आत्माले कसलाई याद गर्छ त? भगवान्लाई याद गर्छ नि, आफ्नो पिता।
आफ्नै पितालाई गरे
त्यो आत्माले भगवान् सम्झेको भनेको आफ्नो बुवालाई याद गरेको हो कि आफ्नो पितालाई याद गरेको छ तर पितालाई चिनेको छैन।
खालि त्यही त हो।
छैन,
पिताले त मेरो बच्चा भनेर चिन्नुभयो, म तिम्रो बुवा हुँ, म तिम्रो बुवा हुँ, तिमीले खोजिरहेको मलाई नै हो भनिराख्नु भयो उहाँले, भनिराख्नु भयो।
भनिरहनु भयो,
तर बच्चाले चाहिँ मेरो बुवा हो भनेर स्वीकार गरेन, चिन्न
चिन्न खोजेन,
त्यो बच्चा अलि अज्ञानी रहेछ के, त्यस्तै हामी अज्ञानी हो के कुरो।
खोजेन। त्यही त एकदम त्यो।
यिनी ज्ञान भएर भएन के, यो त ज्ञान त परिपूर्ण छ नि, कहाँ कति छ यस्तो पढे लेखेको
भएन भएन।
अब यता छन् बेसात बाल भन्छन्, बेसाता पुराण पढेको त्यो त मान्छेलाई बाल के भन्छ, कसैले पनि मलाई चिनेको छैन, कसैले पनि मलाई बुझेको छैन, यो गरेर म प्राप्तै हुँदिनँ।
मान्छे ज्ञान नभएको छैन नि त।
पूजा जति पूजा गरेर मन्दिर जाऊ, टाउको फोटो, म तिमीलाई प्राप्त, मद्वारा नै तिमी मलाई प्राप्त हुन्छौ। गीतामा पनि भनेको छ नि अर्जुनले, हे अर्जुन तिमीले मद्वारा नै मलाई प्राप्त गर्छौ। सर्वधर्म परित्यज्य मामेकौ शरणं व्रज भनेको भगवान्ले सबै यो सबै दिएको धर्म हो यो। त्यसलाई परित्याग गरेर जब परमात्माले आफ्नो बुवा स्वीकार गर्छौँ नि तब मात्र हामीलाई त्यो ज्ञान अनि त्यो शान्ति, त्यो आनन्द, त्यो प्रेम, त्यो खुसी हामीलाई प्राप्त हुन्छ। फेरि यो पनि खुसी हुन्छ कि हो अब यो संसार जति बिग्रे पनि म सत्यको आउँदैछ, म त देवता भएर जन्म अर्को जन्म पाउँदैछु, यो पुरानो दुनियाँ बितेर मलाई के हुन्छ र भन्ने त्यो आउँदो रहेछ कि मनमा। त्यस्तो हो नि त। त्यस कारण त म आफूलाई आत्मा हुँ भनेर सम्झिनु पऱ्यो र भगवान् आएर पढाउनु हुँदो रहेछ। म आफ्नो बच्चालाई हेरेर बच्चालाई भगवान्ले कस्तो भयो, हाम्रो बच्चालाई 2-3 वर्ष भएपछि हामी कसरी स्कुल पढाउनु जान्छौँ जाँदैनौँ। त भगवान् र बुवालाई कस्तो चिन्ता छ, मेरो बच्चाहरू बिग्रे, तिमीहरू देव आत्मा थियो, तिमीलाई पनि यस्तो संसार स्वर्ग बनाएर दिएको थिएँ, आज तिमी कस्तो नर्कमा परेका छौ, कति दुःखी छौ, कति अशान्त छौ, मलाई याद गर न, मैले भनेको गर न, तिमीलाई फेरि म राज्यभाग्य दिन आएको छु भनेर भनेको पनि हामीले नमानेर गऱ्यौँ भने कस्तो अपहेलना हो त। हाम्रै बोलाएको जस्तो तिमीहरू।